Good morning students. आज फेरि हामी एक्सर्साइज नै गर्नेछौँ है। 2-3 दिन हामी यो इन्डिसेजको एक्सर्साइज गरौँ, त्यसपछि हामी अर्को नयाँमा जाने हौँ। इन्डिसेज अलिकति अप्ठ्यारो हुन्छ, हामीले इन्डिसेज बुझिसकेपछि अर्को प्रब्लमहरू हामी इजिली तरिकाले गर्न सक्छौँ, अर्को एक्सर्साइजहरू। यहाँ हेर्नु, हामीसँग केही यहाँ प्रब्लमहरू छन्। यो प्रब्लमहरू कसरी गर्ने, जस्तै यहाँ हेर्नु दुईवटा प्रब्लम छ। फर्स्टमा हाम्रो यहाँ के छ, x to the power a upon x to the power b। हामीलाई इन्डिसेजको ल एउटा थाहा छ, x to the power a upon x to the power b छ भने हाम्रो यो डिभिजन फर्ममा छ, अनि डिभिजन फर्ममा बेस सेम भयो भने पावर हाम्रो सबट्र्याक्ट हुन्छ। त के हुन जान्छ, x to the power a minus b। Same यहाँ हाम्रो x to the power के हुन गयो, x minus b को हल टु the power के छ त्यहाँ, a square plus ab plus b square, ठिक छ। सेम यसलाई पनि बेस मिलेको छ, पावर घट्छ, x to the power b minus c है, b square plus bc plus c square, ठिक छ। त्यस्तै यसको पनि सेमै x to the power c minus a whole to the power a square, oh sorry, c square plus ca plus a square। अब यहाँ हेर्नु, हाम्रो यो रुल त थाहै छ होला। जस्तै हाम्रो यहाँ x to the power m को whole to the power n भयो भने हाम्रो के हुन्छ, x to the power mn, पावरको हल पावर छ भने मल्टिप्लाई हुन्छ। त यो इन्टु यो, त यहाँ हेर्नु a minus b times a square plus ab plus b square भनेको a cube minus b cube हुन्छ। त्यो हाम्रो a cube minus b cube को फर्मुलामा गयो, a cube minus b cube। त्यसै गरी यहाँ b minus c times b square plus bc plus c square, यानि b cube minus c cube, b cube minus c cube, ठिक छ। सेम यहाँ पनि x to the power c cube minus a cube। अब सबैको हाम्रो यो सबैको बेस के छ, सेम छ, अनि मल्टिप्लाईमा बेस सेम भएपछि पावर के हुन्छ, एड हुन्छ। त पावर हाम्रो यो कति भयो त अब a cube minus b cube plus b cube minus c cube plus यता c cube minus a cube, ठिक छ। ल अब a cube a cube, c cube c cube, b cube b cube कट्यो, x to the power यहाँ हाम्रो कति आयो, जिरो। अब x को पावर जिरो के हुन जान्छ, 1 भइहाल्छ। यसरी हामी सोल्भ गर्ने। त्यस्तै अर्को प्रब्लम छ यहाँ, अनि यो कुरा एउटा सम्झिने हामी, nth root under x छ भने के हुन जान्छ, x to the power 1 upon n भनेपछि सेम यहाँ a to the power y upon a to the power z को हल टु the power हामीले रुट हटाएपछि 1 upon yz हुन्छ। त्यस्तै यहाँ पनि a to the power z upon a to the power x को whole to the power 1 upon zx। त्यसै गरी यहाँ पनि a to the power x upon a to the power y whole to the power 1 upon xy। अब हामीले सोल्भ गरिदिने। ल सोल्भ गर्दा यो पावर फेरि अब यो अनुसार आउँछ, x to the power m whole to the power n छ भने x to the power m n हुन्छ। भनेपछि यो लिएर यसमा पनि मल्टिप्लाई, यसमा पनि मल्टिप्लाई, ल कति हुन जान्छ, a to the power y into 1 upon yz, त्यस्तै a to the power z into 1 upon yz, same a to the power z into 1 upon zx, त्यस्तै a to the power x into 1 upon zx, अनि यता a to the power x into 1 upon xy, अनि a to the power y into 1 upon xy। अब मल्टिप्लाई गरिदिने, यसमा y y कट्यो, a to the power 1 upon z, त्यस्तै यसमा z z कट्छ, a to the power 1 upon y into यहाँ z z कट्छ, a to the power 1 upon x, त्यस्तै यहाँ x x कट्छ, a to the power 1 upon z, यहाँ a to the power x x कट्यो, 1 upon y, अनि a to the power यहाँ y y कट्छ, 1 upon x। अब यहाँ हेर्नु, डिभाइड हुन्छ त यो र यो कट्यो। त्यसै गरी 1 upon z, 1 upon z, 1 upon y, 1 upon y equal to कति आयो? 1। ल, यस्तो खालको प्रब्लमहरू छ भने हामीले यसरी गर्ने हो। ल, त्यसपछि हाम्रो अर्को प्रब्लम हेरौँ, यहाँ अर्को गरौँ। ल, अब यो दुईटा प्रब्लम छ हाम्रो। यो दुईटा प्रब्लम कसरी गर्ने भनेपछि यो दुईटा पनि इजी छ। यहाँ हेर्नु, हामीलाई यो इन्डिसेसको रुल थाहा हुनु पर्यो अनि मजाले हुन्छ। जस्तै x to the power a upon x to the power b छ भने बेस मिलेको छ, बेस मिल्यो भने डिभिजनमा पावर के हुन्छ? सबट्र्याक्ट हुन्छ। भनेपछि हाम्रो यहाँ एक्स टु the power के हुन जान्छ? ए माइनस बी। अब यसलाई यही यो इक्वल टु यो पनि हामी लेख्न सक्छौँ। यो इक्वल टु यो हुन्छ भने यो इक्वल टु यो पनि हुन्छ। त यही सेन्समा हामी यसलाई यहाँ लाने हो। Equal to 1 upon 1 plus x to the power same a upon x to the power b plus त्यस्तै x to the power c upon x to the power b. Same process, 1 upon 1 plus x to the power b x to the power b upon x to the power c plus x to the power a upon x to the power c. त्यस्तै plus 1 upon 1 plus x to the power c upon x to the power a plus x to the power b upon x to the power a. अब यसलाई हामी सल्भ गरिदिने। ल, सल्भ गर्दाखेरि एलसिएम हाम्रो कति आउँछ यहाँ? X to the power b। अब x to the power b आउँछ, यसको डिनोमिनेटर त केही थिएन त, भनेपछि यही यसलाई मल्टिप्लाई हुन्छ। त के हुन गयो? X to the power b plus denominator same मिल्यो त माथिको जस्ताको त्यस्तै, यसको पनि डिनोमिनेटर सेम छ, सेमै। ल, यहाँ अब हाम्रो एलसिएम कति हुन गयो? X to the power c, x to the power c one the c plus यो हाम्रो कट्छ, x to the power b plus यसको पनि डिनोमिनेटर मिलेकै छ, x to the power a plus यहाँ एलसिएम हाम्रो के हुन्छ? X to the power a। यहाँ डिनोमिनेटर छैन भनेपछि मल्टिप्लाई गरिदिनु, x to the power a plus x to the power c plus x to the power b। ल, अब यसलाई क्रस मल्टिप्लाई गर्दा यो माथि जान्छ हैन, x to the power b upon x to the power arrange गरेर राखिदिने, a plus x to the power b plus x to the power c, यसको पनि यो माथि गयो x to the power c, अनि यसलाई एरेन्ज गरेर राखिदिनु x to the power a plus x to the power b plus x to the power c, अनि प्लस यहाँ पनि यो माथि एरेन्ज गर्दा plus x to the power b plus x to the power c। अब तिनटैको डिनोमिनेटर सेम छ, माथि हाम्रो एड हुन्छ, अनि b plus x to the power c upon x to the power a plus x to the power b plus x to the power c equal to, अब तल माथि दुइटै के छ? सेमै छ भनेपछि यो हाम्रो दुइटै कटिसक्यो, कटेर कति आयो? 1। ल, यति भयो हाम्रो एन्सर। अब यताको हामी गर्दा यसै गरी यो जस्तै इजी छ, मलाई लाग्छ योभन्दा पनि यो इजी होला। यसलाई गर्दाखेरि यहाँ हेर्नु, हाम्रो 1 upon m plus n छ, यता m square minus n square छ भनेपछि यसलाई मल्टिप्लाई गर्दा कट्ने गरी मिलाउनु त एक्स टु the power के हुन जान्छ यहाँ? M plus n times m minus n, a square minus b स्क्वायरमा गयो, अनि into 1 upon m plus n, ठिक छ। त्यसपछि अर्को x to the power n minus p times n plus p 1 upon n plus p।
X to the power यहाँ p minus m times p plus m times 1 upon p plus m। अब p plus m, p plus m, n plus p, n plus p, m plus n, m plus n कट्यो। अनि हाम्रो रह्यो कति? X to the power m minus n, यहाँ x to the power n minus p, यहाँ x to the power p minus m। अब सबैको बेस मिलेको छ त मल्टिप्लाईमा पावर के हुन्छ? एड हुन्छ। अब पावर एड गरिदिने, x to the power m minus n plus n minus p plus p minus m। अब हाम्रो m अनि minus m, n n minus p plus p कटेर x to the power 0 equal to 1। ल, यति छ कि छैन? भनेपछि यस्तो खालको प्रब्लम यसरी हामी मिलाएर गर्ने हो। ल, अब अर्को एक दुईवटा प्रब्लम अझै हेरौँ। ल, अब अर्को एक दुईवटा प्रब्लम हामी कसरी गर्ने भनेपछि यो दुईटै प्रब्लम यदि छ, हेर्नु उस्ता उस्तै छ, अलिकति डिफरेन्ट छ। अब के छ डिफरेन्ट भनेपछि जस्तै हाम्रो यहाँ x को भ्यालु दिएको छ, x equal to यति छ, हामीलाई x को भ्यालु दिएको छ अनि अर्को हामीले प्रुभ गर्नुपर्ने हो। X equal to 3 to the power 1 upon 3 plus 3 to the power 2 upon 3 छ, यति छ। We have to prove that, हामीले प्रुभ गर्नुपर्ने x cube minus 9x minus 12 equal to 0, यतिको भ्यालु हामीले 0 प्रुभ गर्नुपर्ने, जब कि x equal to यति छ हामीसँग। त LHS लिइदिनु, LHS equal to कति छ? X cube minus 9x minus 12। अब x को भ्यालु यहाँ पुट गरिदिने, x को value 3 to the power 1 upon 3 plus 3 to the power 2 upon 3 को whole cube minus 9 times 3 to the power 1 upon 3 plus 3 to the power 2 upon 3 minus 12। अब यसलाई हामी सोल्भ गरिदिने। त्यहाँ हेर्नु, यो a plus b को होल क्युबमा जान्छ। A plus b को होल क्युबको के हुन्छ फर्मुला? A cube, a छ 1 upon 3, a cube plus b cube, b भनेको 2 upon 3, 3 to the power 2 upon 3 cube, a cube plus b cube plus 3a, a भनेपछि 3 to the power 1 upon 3, 3ab, b को ठाउँमा 2 upon 3 ल टाइम्स a plus b भनेको 3 to the power 1 upon 3 plus 3 to the power 2 upon 3 यति भयो। अनि त्यसपछि माइनस यसको फर्मुला हाम्रो यति भयो, a plus b को होल क्युबको a cube plus b cube plus 3ab times a plus b। अब बाँकी हो 9 times 3 to the power 1 upon 3 plus 3 to the power 2 upon 3 minus 12। ल, अब यसलाई हामी सोल्भ गर्दा 3 3 क्यान्सल रहन्छ कति यहाँ 3 प्लस यहाँ पनि 3 3 क्यान्सल, 3 स्क्वायर 9 भयो प्लस अब यसमा हेर्नु 3 को 3 अनि 3 टु the power कति हुन्छ? बेस मिलेछ त पावर 8 हुन्छ, त 2 प्लस 1 3 अपन 3 अनि 3 रह्यो है। यो दुइटैलाई हामी जोड्दाखेरि 3 टु the power कति हुन्छ? 1 प्लस 2 अपन 3 अनि 3 to the power 2 plus 1 3 upon 3, 3 3 कटेर पावर 1 रहन्छ त 3 रह्यो times 3 to the power 1 upon 3 plus 3 to the power 2 upon 3 अनि minus 9 times 3 to the power 1 upon 3 plus 3 to the power 2 upon 3 minus 12 equal to अब 9 र 3 हाम्रो कति हुन्छ यहाँ 12, ठिक छ, प्लस 3 3 जा 9 times 3 to the power 1 upon 3 plus 3 to the power 2 upon 3 minus 9 times 3 to the power 1 upon 3 plus 3 to the power 2 upon 3 minus 12। अब हाम्रो 12 12 9 times 3 to the power 1 upon 3 plus 2 upon 3 3 to the power, यो दुइटै सेम छ, यो दुइटै पनि कट्यो, रह्यो के अब हाम्रो 0 इक्वल टु RHS proved. ल, यसरी हामीले प्रुभ गर्ने हो। अब यो क्वेसन जस्तै सेम हाम्रो क्वेसन छ, अलिकति के डिफरेन्स छ भनेपछि हाम्रो यसमा x को भ्यालु गिभन छ, यसमा x को भ्यालु छैन। त्यहाँ हेर्नु, यसबाट हामी पहिला x को भ्यालु फाइन्ड गरिदिने। X square plus 2 equal to 2 to the power 2 upon 3 plus 2 to the power minus 2 upon 3 छ, यति छ। ल, यसबाट हामीले x को भ्यालु पहिला फाइन्ड गरिदिने। X equal to के हुन्छ, 2 to the power 2 को होल टु the power हामी 1 upon 3 लेख्न सक्छौँ, अथवा हामीले 2 to the power 1 upon 3 को होल स्क्वायर लेख्न सक्छौँ। यति हुन्छ, ठिक छ। त्यसै गरी 2 to the power minus 1 upon 3 को होल स्क्वायर हुन्छ, ठिक छ। अब यो जुन 2 छ यो यता गएर माइनस 2 भयो। अब ए स्क्वायर यहाँ हेर्नु, यो दुइटैले मल्टिप्लाई गर्दा 2 to the power 2 upon 3 आउँछ, ठिक छ। प्लस यसलाई यो यसमा power 2 to the power minus 2 upon 3 हुन्छ, ठिक छ। अब हामीले यसलाई कुन फर्मुलामा लाने हो, यहाँ एक्स स्क्वायरको फर्ममा छ, त्यो यसलाई पनि हामी स्क्वायरको फर्ममा ल्याउँछौँ। स्क्वायर स्क्वायर कट्छ, यसको भ्यालु आउँछ। A square plus b square minus 2 त भयो, तर एबी छैन, हामी ए को ठाउँमा यो राखिदिने। अब यहाँ तपाईँहरूको के क्वेसन आउँछ कि सर यहाँ 2 मात्र थियो, कसरी थपिदिनु भयो? थप्न मिल्छ, थप्न मिल्छ, किनभने 2 इन्टु यो 1 भयो, यतिको भ्यालु के हुन्छ, 1 हुन्छ। किन 1 हुन्छ भनेपछि दुइटैलाई मल्टिप्लाई गर्दा दुइटैको पावर घटेर 0 आउँछ, 2 to the power 0 1 हुन्छ। त्यसैले हामी लेख्न सक्छौँ। अब यहाँ हेर्नु, x square equal to a square plus b square minus 2ab, a minus b whole स्क्वायरमा जान्छ, यानि 2 to the power 1 upon 3 minus 2 to the power minus 1 upon 3 को होल स्क्वायर, स्क्वायर स्क्वायर कट्छ, x equal to 2 upon 1 के 2 to the power 1 upon 3 minus 2 to the power minus 1 upon 3, यति भयो। अब हामीले प्रुभ गर्नुपर्ने, we have to prove that के छ, 2x times x square plus 3 equal to 3। हामी LHS लेखिदिने, LHS equal to के छ, 2x times x square plus 3। अब मल्टिप्लाई गरिदिनु कति हुन जान्छ, 2x cube plus 3 2 जा 6x। अब भ्यालु राखिदिनु, 2 x को भ्यालु हाम्रो कति छ यहाँ, 2 to the power 1 upon 3 minus 2 to the power minus 1 upon 3 को whole cube plus 6 times 2 to the power 1 upon 3 minus 2 to the power minus 1 upon 3। ल, अब यहाँ पनि a minus b को होल क्युबमा जान्छ, a minus b को होल क्युब के हुन्छ त, a cube भनेको 2 to the power 1 upon 3 को whole cube minus b cube, b को ठाउँमा minus 1 upon 3 को whole to the power 3, a cube minus b cube minus 3 a को ठाउँमा 2 to the power 1 upon 3 into minus 1 upon 3, ठिक छ। A cube minus b cube minus 3 ab times a plus के अरे a minus b 1 upon 3 minus 2 to the power minus 1 upon 3, यति भयो। ल, राम्रो a minus b को होल क्युबको a cube minus b cube minus 3 ab times a minus b, अनि बाँकी यो हाम्रो plus 6 times 2 to the power 1 upon 3 minus 2 to the power minus 1 upon 3 minus 1 upon 3। ल, यति भयो। अब यसलाई हामी सोल्भ गरिदिने। ल, सोल्भ गर्दाखेरि यो मिटाउँ, यो हामीले मिटाउनु पर्छ। मिटाउँदाखेरि अब हाम्रो यो कति भयो, 2 टाइम्स 3 3 कट्यो, 2 माइनस यहाँ पनि 3 3 कट्यो, 2 to the power minus 1 रहन्छ भनेको 1 अपन 2 माइनस यहाँ 2 to the power 1 upon 3 into 2 to the power minus 1 upon 3। यो 2 टु the power कति भइहाल्यो 0 यानि 1, यानि यहाँ कति रहन्छ 3, माइनस 3 टाइम्स अनि यो बाँकी रह्यो 2 to the power 1 upon 3 minus 2 to the power minus 1 upon 3 यति रहन्छ है। यहाँ हेर्नु 2 to the power 1 upon 3 times whole to the power 3 छ नि, यो 3 3 कटेर 2 माइनसको माइनस, यहाँ फेरि 3 3 कटेर 2 to the power minus 1 के हुन्छ 1 अपन 2, अनि यो माइनसको माइनस 3 को 3, त्यसपछि यो 2 to the power 1 upon 3 into 2 to the power minus 1 upon 3, 2 to the power के हुन जान्छ 0, 2 to the power 0 1, 3 1 जा 3, अनि यो जस्ताको त्यसै, ठिक छ। अनि त्यसपछि हाम्रो के छ यहाँ plus 6 times 2 to the power 1 upon 3 minus 2 to the power minus 1 upon 3। ल अब हामी यो 2 लिएर मल्टिप्लाई गर्ने, 2 2 जा 4 minus 2 into 1 upon 2 1 minus 3 2 जा 6 times 2 to the power 1 upon 3 minus 2 to the power minus 1 upon 3 plus 6 times 2 to the power 1 upon 3 plus oh sorry minus 2 to the power minus 1 upon 3 यति आयो हाम्रो। यो र यो क्यान्सल, अनि 4 minus 1 3 equal to RHS proved। ल अब यस्तो खालको क्वेसन हामीले यसरी गर्ने हो, ठिक छ। इजी छ हैन, हेर्दा मात्र डिफिकल्ट तर गऱ्यो भने इजी छ, यसरी बुझ्यो भने। ल मलाई लाग्छ तपाईहरु बुझ्नुभएको होला। ल अब आजलाई यति राख्ने, त्यसपछि भोलि हामी एक्सर्साइजै गर्छौँ एक दुई दिन अझै है, त्यसपछि हामी नयाँमा जाने। ल अब योसँग रिलेटेडहरू यस्तो खालको म क्वेसन अहिले तपाईहरुलाई होमवर्क दिन्छु। ल भोलिको अब तपाईहरुको लागि होमवर्क भयो creative section question number 5, question number 5 homework त होमवर्कै हो, त्यसमा पनि तपाईहरुलाई प्र्याक्टिस गर्नु होला मजाले, यो प्र्याक्टिसको लागि हो खास है। जुन तपाईहरुलाई मैले सिकाइदिएँ अब त्यो लिएर तपाईहरु प्र्याक्टिस गर्नु होला। ल अहिले सिकाएको क्वेसन हो, यस्तै खालको हाम्रो क्वेसन थियो अहिले। यो सबै प्र्याक्टिस गर्नको लागि हो, मजाले प्र्याक्टिस गर्नु होला। यो जति प्र्याक्टिस गर्नुहुन्छ यस्तो खालको क्वेसन इजिली तरिकाले गर्न सक्नुहुन्छ। सबै प्र्याक्टिस गर्नु होला, इजी छ। ल यति भयो हाम्रो भोलिको होमवर्क प्लस प्र्याक्टिसको लागि है। ल अब आजलाई यति राख्ने, भोलि अर्को प्रब्लम हामी गरौँला। Thank you.